अरूलाई छोडिदिनु, यता हेर्नु कस्तो हालत बनाइसक्यो मेरो बच्चाको। ठुलो पीडित को होला यहाँ? 5 वर्षको बच्चासँग भेट्नै पाउँदैन।
यहाँबाट मेरो लास माथिबाट उठाउने, यहाँबाट छ बच्चाको उठाउँदा। अब यहाँ माथिबाट
न्याय माग्न जनकपुर नआउनुहोस्।
तपाईँ यो 3-4 दिनदेखि यो सिंहदरबार गेटमा हुनुहुन्छ, के का लागि हुनुहुन्छ?
यो चाहिँ म चाहिँ धेरै लामो समयदेखि चाहिँ पीडित हो। लामो समय भइसक्यो मैले न्यायको लागि चाहिँ आन्दोलनहरू पनि गर्दै गरेको, सडक आन्दोलन पनि गरेँ। पहिलाको सरकारहरूले अब म अनसनमा बसेर पनि सहमति पनि जनाइदिनु भयो, तर काम केही पनि गर्नु भएन। अहिले नयाँ सरकार आइसके पछाडि चाहिँ न्यायको आशा पलाएर म यहाँ आएको थिएँ। तर यहाँ आउँदाखेरि के भयो भन्दाखेरि भित्रबाट पास त पठाइसक्नु भएको थियो, सचिवालयले चाहिँ रोक्नु भनेर भन्नुभएको छ तपाईँलाई भन्ने जस्तो कुरा गर्नुभयो क्या प्रहरीहरूले। अनि पास चाहिँ यहाँको सांसदले पठाउनु भएको, ज्वाला सङ्ग्रौलाले पठाउनु भएको पास।
पास चाहिँ कसले पठाउनु भयो?
अब पास उहाँले पठाए पनि अब भित्र जान चाहिँ दिनु भएन। के भन्नुभयो भने गृह मन्त्रालयको सचिवालयले चाहिँ तपाईँलाई चाहिँ अहिले आदेश दिएको छैन, तपाईँ भित्र जान मिल्दैन भन्नुभयो गेटबाट। अनि म 4 घन्टासम्म कुरेँ किन अब के होला नि त प्रोसेस भनेर, तर उहाँहरूले चाहिँ अब हुँदैन मिल्दैन, तपाईँलाई नजानु नै नपठाउनु नै भनेछ। भनिसके पछाडि म एउटा पीडित लामो समयदेखि लडिराखेको मान्छे, अनि पहिला पहिलाको सरकार हुँदाखेरि पनि गृह मन्त्रालयमा अथवा कुनै कार्यालयमा आउँदाखेरि रोकटोक नभएको मान्छे हो नि त। के कारणले गर्दा रोकियो मलाई जानकारी चाहियो भनेर मैले प्रहरीसँग चाहिँ कुराकानी गर्दाखेरि भित्रबाट चाहिँ जेम्स कार्कीले नै रोक्नु भएको हो भन्ने कुरा गर्नुभएपछि जेम्स कार्की को हो त? सचिवालयमा अब उहाँ त सब त्यहाँ सुदन गुरुङको त पिए पर्सनल एसिस्टेन्ट हो कि अथवा केही न केही त पदमा हुनुहुन्छ। अनि उहाँले रोक्नुको कारण पनि हुनु पर्यो होला नि त। एउटा सरकारी निकायमा म सरकारसँग कुरा आफ्नो न्यायको लागि याचना माग्न आउँदाखेरि उहाँले रोक्ने भनेको त केही न गल्ती गरेको हुनु पर्यो कि क्रिमिनल हुनु पर्यो, हात हतियारसँग आएँ कि म अथवा केही उद्देश्य नराम्रो उद्देश्यले आएँ कि त्यसको जवाफ चाहियो त मलाई पठाउनु पर्यो भनिसकेपछि उहाँहरू अब 2 बजेसम्म जान नदिएपछि हामी चाहिँ पानीमा भिजेर त्यहाँनिर अर्को एकजना पीडित पनि हुनुहुन्थ्यो, उहाँ पनि धेरै लामो समयदेखि सङ्घर्ष गर्दा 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 भित्र जान उहाँलाई पनि रोक लगाइएको रहेछ। त्यस पछाडि म बसिसकेपछि अनि उहाँहरू पनि आएर अनि बस्नुभएको थियो कि।
सरकारले चाहिँ अहिले के भन्यो त? तपाईँ त्यहाँ बाहिर बसेदेखि अहिलेसम्म सरकार तर्फबाट
छैन, केही पनि समन्वय छैन, उहाँलाई नागरिकको चिन्ता छैन उहाँहरूलाई। अहिले पनि म भन्छु, अहिले पनि विभिन्न ट्यागहरू लगाइएको छ, एमालेको कार्यकर्ता यो त्यो भन्नुभएको छ। हिजो केपी ओली सरकारमा हुँदा पनि म सडकमा आन्दोलन गर्ने नै मान्छे हो। हिजो शेरबहादुर देउबा प्रचण्ड हुँदाखेरि पनि सडकैमा थिएँ। अहिले त आशा लागेर पो सडकमा आयौँ त, यहाँनिर गरिदिनुहुन्छ कि भनेर। पहिलाको सरकारले गरेनन्, अहिले गर्दैलान् कि भनेर आएको। तर अहिले त झन् भित्र इन्ट्री नै छैन पीडितलाई कसैलाई पनि। माइती घर मण्डला हेऱ्यो त्यस्तै बनाउनु भएको छ उहाँहरूले, सुकुम्बासी बस्ती जस्तो, प्रशासनै नभएको जस्तो, प्रहरीलाई त कसैले टेर्नै छोडिहाले। अब मन परी गरे पनि हुने खालको भयो क्या अहिलेको सरकार। विरोध गर्न खोजेको होइन, तर धेरैजना मान्छेले चाहिँ नबुझिकन कमेन्टहरू पनि गर्नुभएछ।
तपाईँलाई चाहिँ एमाले खटाएको यो सरकारलाई असफल बनाउनको लागि भनेर धेरै नै आलोचनाहरू भइरहेका छन् कि?
हो, त्यो भइरहेको छ। तर उहाँले कुन हिसाबले बोल्नुभयो मलाई त्यो मैले बुझिरहेको छैन। सरकार पीडितहरू न्याय माग्न आउँदाखेरि प्रतिपक्षले पठाएको हुन्छ त, त्यो त गलत हो नि त। हिजो एमाले भइराख्दाखेरि पनि म एमालेकै सदस्यता लिएका व्यक्तिहरूबाट पीडित मान्छे हो। हिजो एमालेको केपी ओलीको विरोध गर्ने जेनजी अगुवाहरूसँग तपाईँहरूले राम्रोसँग बुझ्नुहोला, बिनु यादव भनेर को भनेर तपाईँले एआईमा खोज्यो भने पनि आउँछ क्या, मैले गरेको सङ्घर्षको कथाहरू आउँछ। हिजोको दिनमा हामी रक्षासँग पनि हिँड्यौँ, जेम्सहरूसँग आन्दोलनमा, सुदन गुरुङहरूसँग आन्दोलनमा सँगै हिँडेको मान्छे हो नि त। एमालेको कार्यकर्ता त हिँडेनन् होला, हामी त स्वतन्त्र रूपमा देश परिवर्तन हुनुपर्छ भनेर लागेको मान्छे हो। तर हामीले नै न्याय पाएनौँ के, हामी नै उल्टै अब एमालेको कार्यकर्ता भने हिजो एमाले प्रतिपक्षको भूमिका निर्वाह गरे होला नि सडकमा, तर उहाँहरूले प्रतिपक्षको भूमिका निर्वाह गरिराख्दाखेरि त्यो बिचमा चाहिँ मेरो नाम जोडेर त भएन, म त पीडित हो। अब महेश बस्नेतले एउटा स्ट्याटस लेखिदिनु भएछ, त्यही स्ट्याटसको भरमा उहाँहरूले एमाले हो भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभयो। उहाँहरूले महेश बस्नेतले आफ्नो विचारले लेख्नुभयो, अनि उनले लेख्ने बित्तिकै उसले सपोर्ट गर्ने बित्तिकै एमाले, गगनले सपोर्ट गर्ने बित्तिकै काङ्ग्रेस, अनि उता प्रचण्डले लेख्ने बित्तिकै म चाहिँ माओवादी। यो त होइन नि त। म स्वतन्त्र रूपमा पहिला धेरै लामो समय सडकमा लडिराखेको महिला हो, मैले न्याय पाउनुपर्छ भन्ने मात्रै हो। अब प्रतिपक्षको भूमिकामा प्रतिपक्षका दलहरूले उहाँहरूले गर्ने सडक सङ्घर्षको विषयमा त अब मैले रोकेर रोक्न सक्ने कुरा होइन, त्यो त गलत कुरालाई त गलत भन्न सक्नु पर्यो, पाउनुपर्छ भन्छु म चाहिँ।
तपाईँ यसरी न्यायका लागि यो जुन भन्नुभयो नि सङ्घर्ष गरेको छु भनेर, कति वर्ष भयो तपाईँ यसरी हिँड्नुभयो?
लगभग 9 वर्ष जति भइसक्यो। म चाहिँ अब 2074-75 सालदेखि नै हो म यो न्यायको लागि। म माथि चाहिँ यस्तो भएको हो, सुरुमा सहमतिमा सम्बन्ध भए पनि मेरो पाठेघरको नलीमा बच्चा बसेर त्यो बच्चा त्यो नली नै फुटेर अपरेसन गरेको हो। त्यो अपरेसन गरेको चौथो दिनमा चाहिँ म माथि जबरजस्ती करनी भएको हो। अनि डिएसपी सुरज कार्कीको आफ्नै भान्जा रहेछन् ती, अनि त्योसँग चाहिँ जबरजस्ती नै विवाह गराइएको। मलाई चाहिँ ड्रग्स केसमा फसाइदिन्छु, अपहरण केस हालिदिन्छु, मेरो फ्यामिली पनि एकदमै कम, अब तल्लो स्तरकै छ, अब कोही पनि हुनुहुन्न होइन। अनि त्यो हिसाबले उहाँहरूले चाहिँ छलकपट गरेर यताउता गरेर दबाब दिएर डर देखाएर डर धम्की देखाएर डिएसपी सुरज कार्कीले त्यो मुद्दा फिर्ता गराउनु भएको छ। त्यो फिर्ता गरेको कागजमा उहाँहरूको पनि बकाइदा सिग्नेचर छ, सुरेन्द्र कार्की, पवन कठायत होइन, त्यो पीडक स्वयंको पनि सिग्नेचर छ। अनि यो भनेको दबाबमा पारेर मलाई चाहिँ विवाह गरेर लग्यो, हदम्याद कटाइयो, अनि त्यसपछि ल्याएर फेरि सडकमा छोडियो।
9 वर्षदेखि कतिवटा सरकार फेरिए, पुराना सरकारले त गरेनन्, यो सरकारले पनि गर्दैन जस्तो छ भन्ने तपाईँ
एकदमै उहाँहरूको चाहिँ मैले जहाँसम्म बुझेँ उहाँहरूले चाहिँ भाइरलहरूलाई चाहिँ अलि सडकमा नाच्ने उफ्रिनेहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको हो कि उहाँहरूसँग चाहिँ गएर भेट्ने होइन। अब उहाँहरू माइती घरमा पनि जानुभएको थियो त सुदन गुरुङ, उहाँहरू बस्ने बित्तिकै उहाँहरू चाहिँ भेट्ने पाउने, उहाँ सुदन गुरुङ यहाँ हुँदाहुँदै हामीलाई नभेट्ने भनिसके पछाडि त उहाँले कुन दृष्टिकोणले कुन चाहिँ पीडितलाई कसरी हेरिराख्नु भएको छ, के हिसाबले बुझिराख्नु भएको छ। र म यो मेरो आफ्नो मात्र नितान्त म यहाँ सडकमा यहाँ बस्नुको कारण चाहिँ के हो भन्दाखेरि दूर दराजबाट आएका दिदीबहिनीहरू, अझ मसँग त आन्दोलन गर्ने 10-12 जना साथीहरू त सांसदमा हुनुहुन्छ क्या, जस्तै के अरे अप्सना बानु भयो, सोम शर्मा भयो, ज्वाला सङ्ग्रौला, यिनीहरूसँग त हामी सडकमा धेरै ठाउँमा आन्दोलनमा गएको छौँ नि त।
अहिले चाहिँ उहाँहरूले तपाईँलाई केही प्रतिक्रिया केही
उहाँहरूले चाहिँ अब सरकारको विरोध नगर भन्ने टाइपको चाहिँ ज्वाला सङ्ग्रौलाले गर्नुभएको थियो। म सरकारको विरोधी होइन, सपोर्टरै हो। सरकारले राम्रो काम गरोस्, शुभकामना छ, 5 वर्ष बालेन सरकारले राम्रोसँग चलाउन सकोस् भन्ने नै हो। हामीले हिजो भोट दिँदाखेरि पनि घन्टीमै दियौँ नि त परिवर्तनको लागि। तर आज यो भइराख्दाखेरि पनि नराम्रो हुँदाखेरि पनि नबोल भन्न चाहिँ मिल्दैन, नराम्रो कुरालाई नराम्रो हो भनेर
भनेको हिजो तपाईँ सँगै आन्दोलनमा हिँड्नुभएका साथीहरू अहिले सांसद छन्, ती सांसद सरकार पक्ष भएकै कारण चाहिँ सरकारको विरोध नगर, नराम्रो हुँदा पनि विरोध नगर भन्दैछन्।
हो, नराम्रो भन्दा नि हामी भेटाइदिन्छौँ, उ गरिदिन्छौँ, न चाहिँ विरोध नगर्नु, उठ्नु भन्नुभयो। म उठ्दिनँ जबसम्म सुदन गुरुङ आउनुहुन्न। उहाँले रेस्पोन्स दिने हो नि त। अब यहाँ उहाँको लागि आइसके पछाडि उहाँले रेस्पोन्स दिने हो। न्याय नबन्जेलसम्म उठ्दिनँ, चाहे उहाँले मलाई इन्टरनेसनल एमाले नै बनाइदिनुहोस् या काङ्ग्रेसै बनाइदिनुहोस्, त्योसँग सरोकार छैन। हिजोको सरकारले पनि मलाई न्याय दिएको होइन, आजको सरकारले पनि यदि यस्तै गर्छ भने कि त पीडितलाई मारिदिनु पऱ्यो, किनभने मसँग विकल्पै छैन। म आर्थिक, सामाजिक अनि मेरो भविष्य फ्युचर पुरै डामाडोल बनाएर यसरी नाङ्गिएर सडकमा आउँदाखेरि पनि एउटा पीडितले न्याय पाउँदैन भने त त्योभन्दा ठुलो त मर्नु नै बेस हुन्छ नि भन्ने हिसाब
जबसम्म गृहमन्त्री तपाईँलाई भेटेर तपाईँसँग समन्वय गर्नुहुन्न तबसम्म यहीँ सिंहदरबार गेटमै।
हो। मलाई चाहिँ यहाँ अस्ति चाहिँ 11:30 बजे राति लिएर जानुभएको थियो सिंहदरबारमा, प्रहरी वृत्तमा हिरासतमै राख्नु भएको छ। फोन चाहिँ चलाउन दिनुभएको छ, अरू बाहिर निस्किन ओर्न त्यस्तो चाहिँ छैन, बाहिर अब म आफ्नो हिसाबले हिँड्न पाउँदिनँ। अनि अर्को भनेको हिजो 2 बजे नै यहाँबाट उठाएर लिएर गइयो, 2 बजे नै लगेर हिरासतमै राखियो होइन। 3 4 आज चौथो दिन हो म यहाँ सडकमा बसेको, 3 दिन भइसक्यो म लगातार म सिंहदरबार प्रहरी वृत्तमा सुतेको होइन। बिहान 10 बजे कसैले बुझेर ल्याउनु भयो भने छोडिदिनुहुन्छ, म आएर यहीँ बस्ने हो जबसम्म मेरो माग पुरा हुँदैन। म त मेरो अर्को विकल्प नभएको कारणले गर्दाखेरि मेरो त्यो केसको अनुसन्धान हुनु पऱ्यो। डिएसपी सुरज कार्कीले चाहिँ म माथि चाहिँ जुन हिंसा गर्नुभएको छ त्यो हिंसा अरूलाई नगरोस् भन्ने हिसाबले पनि हो। र अन्तिम मेरो ठुलो एउटा माग चाहिँ के हो भन्दाखेरि दूरदराजका दिदीबहिनी दाजुभाइहरू जो सिंहदरबारमा आफ्नो गुनासो पोख्न आउनुहुन्छ उहाँलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो क्या सरकारले। यहाँ बसेर रोएर फर्किने वातावरण क्रिएट भइरहेको छ। अस्ति म बस्दाखेरि पनि यहाँनिर 5-7 जना दिदीबहिनीहरू बिचरा उहाँ मधेस प्रदेशतिरबाट आउनुभएको रहेछ, केही थाहा नहुने मान्छेहरू, भित्र पहुँच नहुने मान्छेहरू त गेट हेरेर फर्किनुपर्ने अवस्था छ नि त अझै पनि। अनि कसरी जनतामुखी चाहिँ सरकार भयो त? यो त भएन नि त। हजारौँ घाइतेहरू अझै पनि सडकमा आन्दोलनरत छन्, उहाँहरूले शरीर आफ्नो आधा अङ्ग गुमाउनु भएको छ, कसैले आँखा गुमाएको छ, हातखुट्टा गुमाएको छ। ती दाजुभाइहरूको लागि पनि सरकारले केही पनि गर्न सकेको छैन। जेनजीहरू पनि उतै आक्रोशित हुनुहुन्छ, जो लड्नुभयो होइन, निस्वार्थ लड्नुभयो उहाँहरू अझै पनि सडकमा हुनुहुन्छ। पीडितहरू लम्बसार परेर माइती घरमा ऊ त्यसरी अब आफू आफू लामो समय भयो नि त, आफू आफ्नो पोल आफू आफू खोलाखोल गरेर झगडा गर्ने एउटा झगडाको बिउ निकालेर बसिराख्नु भएको छ। अनि यहाँ त न प्रहरी छ न प्रशासन छ, अझ प्रहरी त डराउनु पर्ने स्थिति भइसक्यो कि जनतासँग।
त्यस्तो खालको यो कानुन बनेको छ। कानुन दह्रो भनेन भने हुँदैन। अब उहाँहरूले अब विरोध गरेको जस्तो लाग्छ भने पनि लागोस्, तर सही कुरा चाहिँ सत्य कुरा चाहिँ बोल्नुपर्छ। अब मैले चाहिँ न्याय नपाउन्जेलसम्म उहाँ अब जहिलेसुकै आउनुहोस्, मलाई त्यो सरोकार भएन। बसिसके पछाडि एउटा न एउटा चाहिँ उसमा पुग्नुपर्छ। अब एउटा पीडितलाई लामो समयदेखि चाहिँ काउन्सिलिङमा बसिरहेको पीडितलाई हिरासतमा राख्दै निकाल्दै हिरासतमा राख्दै निकाल्दै गरेर सडकमा छोडेर उहाँहरूको नैतिकताले कसरी दिन्छ? यहाँनिर सचिवालय त होला, सचिवालय पनि छैन भने केही न केही सरकारबाट पक्षबाट चाहिँ समन्वयको कुराहरू हुनुपर्ने हो, त्यो पनि छैन। अब जहिलेसम्म उहाँहरू आएर समन्वय गर्नुहुन्न मेरो केसको लागि, ठिक छ, म गलत छु भने मै गलत, उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो माग हो। त्यो माग पुरा नभएसम्म चाहिँ अब यहीँ बस्ने म।
हुन्छ, धन्यवाद।
धन्यवाद।